फर्सी नेटवर्क हेर्न कै लागी।
त्यो 9:30 बजी उठाउँदैन मम्मी, मलाई अझै निद्रा लागिरहेको छ, कस्तो मलाई डिस्टर्ब गरेको रहेछ। सँगै हटले मन खान्छु, फेरि उसलाई हटले मन नभई हुँदैन।
ओ my God, चिथोर्नी भनेको के हो त्यो?
थाहा छ, चिमाट्ने।
आमोइ,
कति गाह्रो रुन्छु म त, मैले कस्तो बानी बिगारेको छु जस्तो लाग्छ।
कति ट्यालेन्ट।
एकचोटि लेखेपछि भ्याइदिइहाल्छु।
मेन त फर्स्ट अफ अल अब पढ्नु पऱ्यो होइन, सधैँ डक्टर।
डाक्टर कृष्ण हेरिउने कलाकार। मलाई सधैँ माया गर्नु र भिडियो राख्नु नबिर्सिनु होला।
फर्सी नेटवर्क हेर्न कै लागी।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला हामीसँग कुराकानीको लागि को हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ, फ्रेममा आइसक्नु भएको छ। एकदमै क्युटी पाई। के छ हालखबर?
ठिक छ,
ठिक छ। फर्सी नेटवर्कमा स्वागत छ तपाईँलाई
thank you.
र हाम्रो एन्जलजीलाई पनि स्वागत छ फर्सी नेटवर्कमा।
ए नमस्ते, फर्स्ट नेटवर्क हेर्नु बस्नुहुने सम्पूर्णलाई नमस्ते, thank you so much. अनि हजुरलाई पनि एकदम ठिक छ।
के छ तपाईँहरूको हालखबर?
खै छोरो यता बसेको मम्मीसँग।
अहिले चाहिँ हाम्रो एभलिनाको चाहिँ छुट्टीको टाइम है। यो छुट्टीको टाइममा चाहिँ खासमा उसलाई चाहिँ कसरी त्यो हुन्छ नि त्यो छुट्टीको टाइम स्पेन्ड गराइदिनु भयो, कतिको रमाइलो भयो उसलाई?
त्यही हो, घुम्न गयो एक दुई दिन बाहिर होइन, अनि त्यो घरमा बस्नु साइकल खेल्न मन पराउँछु।
एभलिना चाहिँ बिहान कति बजी उठ्ने गरेको छ?
म ढिला।
किन नि ढिला? कति बजी उठ्छ?
अल्छी हो, कति बजी उठ्छ ढिला भन त?
9 बजे, 8 बजे,
ओ my God,
10 बजे।
10 बजे, 10
किन त्यति ढिला? बेलुका एकदम ढिला सुत्छ हो? कति बजी सुत्छ बेलुका?
बेलुका कति बजी सुत्छ?
बेलुका माम खाएर सुत्छु।
9-10 बजीतिर?
एकदमै अल्छी हो त सुत्न त,
बिहान एकदम गाह्रो हुन्छ हो उसलाई उठाउन।
एकदमै। अझ 9 बजे 9:30 बजे उठाउँदैन मम्मी, मलाई अझै निद्रा लागिरहेको छ, कस्तो मलाई डिस्टर्ब गरेको रहेछ। बच्चाहरू त कति छिटो है 6 बजे 7 बजे उठेर बसिरहेको हुन्छ नि त। ऊ त कस्तो कतिसम्म के हुन्छ नि, स्कुल जान ढिला भइसकेको हुन्छ है। 9 अब स्कुल हुँदा त ऊ 7 बजे नै उठ्नु पऱ्यो, 8 बजीदेखि स्कुल लाग्छ। स्कुल हुँदा त 9:30 हुन्छ, अनि उठो छोरो फ्रेस हुनु पऱ्यो। त नाइ मलाई अझै निद्रा लागिरहेको छ भने ब्ल्याङ्केटले ठुलो मान्छे जस्तो ब्ल्याङ्केट तान्दै मुख छोप्दै सुत्दै गरेर हुन्छ कि।
जस्तो अर्को कुरा बच्चाहरूलाई हुन्छ नि बिहान उठेर फ्रेस गराउनु पनि एकदम गाह्रो हुन्छ, दाँत माझ्न लगाउन, मुख धुन दिँदैन होइन। एभलिनाको त्यो बानी चाहिँ कस्तो छ?
उठ्यो भने चाहिँ फ्रेस हुन्छ, फेरि उठेर फ्रेस गएर अनि ऊ चाहिँ अब मैले सँगै हटले मन खान्छु, फेरि उसलाई हटले मन नभई हुँदैन आजदेखि।
ओ my God, आजदेखि
अनि कहिलेकाहीँ म नभएको बेलामा पापाले हट्टे मन दिसिनँ भने मलाई फोन गरेर रुन्छ कि मलाई पापाले आज हट्ले मन दिसेन भनेर। अनि त्यो चाहिँ बानी राम्रो छ, उठाउन गाह्रो छ, उठेपछि चाहिँ फ्रेस हुन्छ फेरि।
दाँत सात माझ्ने, मुख धुने, ऊ आफै फ्रेस
होइन मैले गराइदिनुपर्छ त्यो त।
मतलब सजिलैसँग मान्छ।
मान्छ, त्यस्तो झगडा गर्ने नै गर्दिनँ चाहिँ भन्दैन। उठाउन गाह्रो छ कि उसलाई बेडबाट उठाउन गाह्रो छ।
जस्तो हजुरले छोडेर हुन्छ नि जाँदाखेरि ऊ घरमा मजाले बस्छ अथवा तपाईँलाई खोजेर सताउने या राम्रोसँग बस्न नसक्ने त्यस्तो हुन्छ नि?
त्यस्तो मिस चाहिँ गर्छ, एकदमै मिस गर्छ, तर त्यस्तो सताउनु चाहिँ सताउँदैन। फेरि मलाई कस्तो मम्मीको याद आइरहेको थियो, फोन गर्छ। मैले त्यसरी छोडेको त छैन, त्यो मेरो मम्मी बिरामी हुँदा चाहिँ छोडेको थिएँ।
एकदमै आफूलाई
अनि मलाई कस्तो मम्मीको याद आइरहेको थियो, मम्मीलाई मिस गरिरहेको थिएँ, मम्मी जानु मन लागिरहेको थियो भन्छ। त्यस्तो सताएर मम्मी जाने भनेर झगडा गरेर चाहिँ उसले।
उसले भनिरहेको थियो घुम्न खासै मन पर्दैन अरे
घरमा साइकल राति बिउजेर पनि बिहान उठेर म साइकल खेल्न जान्छु भन्छ।
हो? साइकल चलाउनको एकदमै मनपर्छ हो एभलिनालाई?
आफ्नो साइकल मलाई मनपर्छ।
अरूको चाहिँ अनि एभलिनालाई साइकल चाहिँ कसले लिएर आइदिएको?
मम्मीले किन्निस्या।
जे पनि मामुले गरिसिन्छ हो, बाबाले के गर्नुहुन्छ?
बाबाले नि कलरहरू ल्याइदिन्छ।
ड्रइङ गर्न आउँछ हो एभलिनालाई? के के बनाउन आउँछ?
आइसक्रिम अनि त्यसपछि बनाना, एप्पल
अनि
अनि त्यसपछि चक्लेट।
क्याप पनि आउँछ,
चक्लेट चाहिँ कतिको मनपर्छ खान चाहिँ?
दाँत किराले खान्छ।
दाँत
तर पनि मन चाहिँ पर्छ
अनि
मामुले खान दिइसिन्न हो?
दिसिन्न मम्मीले त।
दाँत निक्लिन्छ किराले खायो भने।
अनि दाँत निक्ल्यो भने फेरि एभलिना राम्रो देखिन्न, त्यही डरले खाँदैन हो चक्लेट? हो? कतिको हुन्छ नि त्यो खानेकुराहरूमा बच्चाहरूले एकदमै सताउँछ, जिद्दी गर्छ भन्छ नि, एभलिना चाहिँ त्यस्तो कुराहरूमा चाहिँ कतिको जिद्दी छ?
छैन अहिलेसम्म मैले अब गफ लगाए जस्तो हुन्छ होइन, बाहिरको कुराहरू चाहिँ यस्तो किन्दा छैन कि
मामुलाई प्रश्न सोध्ने हो? ल ल, आज एभलिनाको के जान्छ प्रश्न?
सधैँ एउटै कुरा सोधिरहेको हुन्छ, अब मलाई एकदम थाहा छ।
के सोध्छ? ल के सोध्ने मामुलाई?
ल सोध ल।
ल
Thank you so much छोरी। अनि हजुरको च्यानलको नाम के हो?
अनि
फर्सिनी त।
अनि के छ हजुरको खबर? अलिक तल राखेर बोल न, के छ हजुरको खबर?
ठिक छ।
ठिक छ।
मामुलाई अरू के सोध्नु मन छ एभलिनालाई?
हजुरले के के गर्छ?
मैले खाना पकाउँछु अनि एभलिनालाई खाना खुवाउने, राम्री बनाउने, अनि एभलिनाको ड्रेसहरू चेन्ज गरिदिने, त्यही रुम सफा गर्ने, बस्ने।
एभलिनालाई राम्री बनाउने।
हजुर बिहान उठेर कहाँ गइसिन्छ?
जुम्बा त्यही थाहा भएर सोधेको कि उसले जुम्बा जान्छ।
के के खाइसिन्छ?
मैले माम खान्छु अनि म पनि बाहिरको कुराहरू त्यस्तो खाँदैन, फ्रुट्स खान्छु।
मामुको आवाज आउँदैन फेरि। भयो, अब चाहिँ पुग्यो क्वेसन,
पुग्यो।
पुग्यो है। अनि एभलिनाको अब के अरे हुन्छ नि, कतिजनाले चाहिँ पहिला टिकटकमा भाइरल भयो, यति सानो बच्चा, उसको चाहिँ करियरमा पढाइमा अलिकति ह्याम्पर हुन्छ, असर हुन्छ भन्ने किसिमको फिडब्याकहरू पनि मैले त्यो कमेन्टहरूमा पनि पढाएको थिएँ र तपाईँलाई पर्सनली पनि दिनुभयो होला कतिजनाले होइन? के भन्नुहुन्छ?
एकदमै अब उसको फ्युचरको लागि नै भनेको होला जस्तो लाग्थ्यो मलाई होइन। सो मैले त्यही हो, पढाइमा डिस्टर्ब गरेर पढाइ ह्याम्पर गरेर टिकटक गराएको, यस्तो भाइरल गराउनुको लागि टिकटक भिडियो बनाएर अपलोड गरेको होइन, जस्ट उसको यो ट्यालेन्ट हो होइन, त्यही मात्रै हो, अरू केही बढी नसोच्नु होला भन्छु।
यसरी हुन्छ नि, फर्स्टमा चाहिँ त्यो इन्टरभ्यू दिइसकेपछि त्यो भाइरल भइसकेपछि जताततै चर्चा भयो एभलिनाको चाहिँ कति ट्यालेन्ट यति सानो उमेरमा भनेर, त्यो फिलिङ्स चाहिँ कस्तो थियो? एउटा सन्तानको त्यो हुन्छ नि चर्चा, त्यो सफलता सबैजनाले मन पराउँदाखेरिको, माया गर्दाखेरिको फिल चाहिँ?
एकदमै कि म यति धेरै ह्याप्पी छु भनेर त्यो म एक्सप्लेन पनि गर्न सक्थिनँ कि त्यो टाइममा। स्टिल अझै पनि होइन, जहाँ जाँदा पनि उसलाई फोटो खिच्नको लागि मैले आधा घन्टा होल्ड गर्नुपर्छ कि जस्तो ठाउँमा पनि, बाटोमा हिँड्दादेखि लिएर कतै जाँदा म्यासेजहरू होइन। सो एकदमै ह्याप्पी। अभियसली अब कुन प्यारेन्ट्सलाई बच्चाहरू यति सानो एजमा सबैले चिन्नु भनेको पनि एकदम राम्रो कुरा हो। सो एकदम खुसी लाग्छ,
जस्तो अहिले त पछिल्लो समयमा अलिकति अप्ठ्यारो पनि छ अरे है, पछिल्लो समयमा अलिकति गाह्रो पनि छ अरे उसलाई बाहिर लिएर हिँड्नलाई चाहिँ हुन्छ नि
सबसे राम्रो जस्तो लाग्छ मलाई एकदमै। एकदमै छ। कहिलेकाहीँ त म आफूलाई अब बाहिर हिँड्दा ह्याङ भइरहेको हुन्छ होइन, उता पनि फोटो खिच्न तानिरहेको हुन्छ, उता पनि तानिरहेको हुन्छ, टिकटक बनाउन।
टिकटक बनाउन
अनि त्यसपछि नाइ पनि अब कसरी इग्नोर गर्नु पनि भएन, उहाँ उसको फ्यानहरू हुन सक्नुहुन्छ होइन। सो त्यही भएर खुसी पनि लाग्छ, अनि कति बेला चाहिँ आफूलाई गाह्रो भइरहेको त इरिटेट पनि लाग्छ, किनकि गर्मी भइरहेको हुन्छ, ह्याङ हुन्छ नि त अब बाहिर।
एकदमै यो चर्चा अलिकति प्राइभेसी भन्ने चिज पाइँदैन भनिन्छ कि हिट भइसक्यो।
एकदमै हुँदैन यस्तो चिज।
फ्यानहरू भेट्दा कस्तो लाग्छ हाम्रो क्युटी पाइलाई?
राम्रो।
ऊ चाहिँ उसको एकर्डिङ टु मुड अनुसार चल्ने मान्छे हो कि ऊ चाहिँ के गर्छ, उसलाई चित्त बुझ्यो राम्रो लाग्यो भने चाहिँ फर्स्टमै गएर क्लोज हुन्छ होइन।
राम्रो।
अनि त्यसपछि उसलाई मन छैन भनेपछि कति रिक्वेस्ट गरेर फोटो खिचाउन नानु भन्दा पनि नो के, उसले यस्तो इग्नोर गर्छ कि। अनि म आफूलाई कस्तो होला कि हुन्छ उसको एटिट्युड जस्तो देख्ने कि त्यहाँनिर।
अहिले यस्तो चाहिँ ठुलो भएपछि कस्तो हुने होला?
अनि म चाहिँ नानी त्यस्तो गर्नु हुँदैन, उहाँले माया गर्छेको हो भनेर भन्छु होइन। नै कि मलाई मन छैन।
अरूसँग टिकटक बनाउँदाखेरि अलिकति हुन्छ नि राम्रो लाग्दैन हो, एक्लै गर्न मन लाग्छ हो मामु भएको ठाउँमा? अनि फ्यानहरू त पुरै सेल्फी लिन आउनुहुन्छ एभलिनाको, अनि सेल्फी लिन आउने फ्यानहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्छ छोरो तिमीलाई फ्यानहरूले बाटोमा हिँड्दा पनि स्कुटर रोकेर पनि एभलिना हो भनेर सोधिन्छ है कतै जाँदा, अनि कस्तो लाग्छ तिमीलाई?
हो, खुसी हुन्छ?
कस्तो हुन्छ नगर न।
मामुलाई के गरेको त्यस्तो? चिथोर्न आँट्यो हो क्या? चिथोर्ने भनेको के हो त्यो?
थाहा छ। चिमाट्ने।
आमोइ, तिमीलाई थाहा नभएको चाहिँ के छ? सबै थाहा छ, सबै थाहा छ।
यसरी चिमाट्ने। यसरी यसरी दुख्छ।
र एकदमै त्यो हुन्छ नि, कतिजनालाई चाहिँ हुन्छ नि आमा पनि मोडल र आमाले नै सिकाएर गरे हो, जति होइन भने पनि यताउति भन्ने कुराहरू पनि सुन्छु मैले। तर मैले अघि भर्खर लाइभ पनि हेरेँ, उसलाई एकपटक गीत सुनाउँदाखेरि नै उसले कतिचोटि क्याच गरिसकेको थियो, त्यो स्टेपहरू उसलाई आइसकेको थियो कि अटोमेटिक।
कतिको कन्सेप्ट हुनसक्छ। सो अब आमा पनि म पनि अब यही फिल्डमा मोडलिङै हो भनेर म आफूलाई मोडल हो भनेर चिनाउनु त चाहदिनँ, किनकि सो मैले आफ्नो जस्ट कन्फिडेन्सको लागि मात्रै भिडियो गराएको होइन। त्यही भएर मैले पनि यही फिल्डमा काम गरेर मेरो करियर गरौँ भनेर भिडियो गरेको पनि होइन। अनि उसलाई पनि अब हुन्छ नि त, मामुले पनि यही गर्यो, नानीलाई पनि यही गरेर हिट गराउँछु, त्यही भएर उसले यस्तो जबरजस्ती बच्चालाई भिडियो गराएको हो कि भन्ने सो कसैको त्यो थिङ्किङ हुनसक्छ होइन। त्यो चाहिँ होइन मलाई, किनकि मैले नानीलाई ठुलो भए पनि यही फिल्डमा उसले काम गर्नैपर्छ भन्ने पनि छैन नि त। ऊ ठुलो भएपछि आफ्नो उसले अब जस्तो अहिले ऊ त त्यो उसको के भन्छ
ठुलो भइसकेपछि हिरोइन, डक्टर, पाइलट, इन्जिनियर सबै बन्ने भनिरहेको छ।
सबै भन्ने हुन्छ, अब के भन्छ उसलाई आफूले चुज गर्ने हुन्छ होइन। त्यही भएर जस्ट अहिले त अब सबैजनाले टिकटक बनाइरहेको हुन्छ, अब उसले पनि जस्ट बनायो अपलोड गर्यो त्यति मात्रै हो कि त्यो उसलाई हिट बनाउन चर्चा गर्न सबैलाई चिनाउन त्यस्तो केही पनि होइन,
नर्मल्ली अरूले जसरी बनाउनुहुन्छ त्यसरी बनाएर उसले अपलोड गर्यो, तर उसको एक्सप्रेसन जुन एकदमै त्यो क्युटनेसले गर्दाखेरि
त्यति मात्रै हो। ऊ अब यस्तै
उसले धेरै माया पाएको हो भन्नुपर्छ त्यसमा। र त्यो पढाइमा पनि खासै ह्याम्पर भएको देखिनँ मैले, तपाईँले भनेअनुसार रिजल्ट पनि राम्रो आएछ उसको।
राम्रो छ पढाइ, अझै पनि पढाइ भए पढाइ हुँदा त उसको टिकटकै हुँदैन कि अहिले बिदामा मात्रै त्यही पनि मलाई आफूलाई बोर लाग्छ कि कहिलेकाहीँ। अनि उसले कहिलेकाहीँ मेरो मोबाइलमा टिकटक हेरिरहेको हुन्छ, अनि उसलाई मन परेको गीत छ भने मामु मैले यसो गर्छु नि भनेर सोध्छ कि, अनि त्यति बेला चाहिँ गर्छु, नभए म आफूले थोरै भिडियो गर भनेर म आफू पनि भन्दैन।
है। उसको फ्यामिलीबाट तपाईँको हस्बेन्डको, उसको बाबाको त इन्टरभ्यू पनि हेरेको थिएँ मैले कम्प्लिटली, उहाँले त एकदम खुसी व्यक्त गर्नुभएको थियो। अरू हुन्छ नि आमा बुवाहरू, उनी उसको रिलेटिभहरूले चाहिँ यहाँ बच्चालाई के टिकटक गराइरहेको, नगराए नि हुन्छ भन्ने किसिमको फिडब्याक त पक्कै दिनुहुन्छ होला।
मलाई
ओके, नै त्यस्तो त कसैले पनि भन्दैन, किनकि उहाँलाई थाहा छ नि त उसले पढाइको ठाउँमा पढाइ कन्टिन्यू गरेको छ, उसको त्यसको ट्यालेन्ट छ, ऊ आफ्नो छुट्टै ट्यालेन्ट छ, उसको त अब जस्ट त्यो इन्टरटेनमेन्टको लागि गरेको हो भन्ने त सबैलाई थाहा छ कि।
ट्यालेन्ट छ।
त्यही भएर त्यस्तो कसैले पनि केही भन्छ, ठिक छ नानी ट्यालेन्ट छ, राम्रो गर्छ, ठिक होइन, मेन पढ्नुपर्छ भनेर भन्छु।
जस्तो म्युजिक भिडियो पनि गराएछ है एभलिनाले, मैले एउटा म्युजिक भिडियो पनि हेरेको थिएँ। पछिल्लो समयमा चाहिँ जुन हिट भयो होइन, भाइरलै भयो भन्दा पनि हुन्छ, त्यस पछाडि चाहिँ उसलाई कतिको अफर आइरहेको छ यस्तो कामहरू?
आइरहेको हुन्छ। अब स्कुल हुँदा त मैले कसरी लिएर जानु होइन, अनि उहाँलाई चाहिँ इमिडिएटली अब भोलि भिडियो छ भने आज कल गर्छिन्छ कि, अनि अब त्यसरी त अब उसलाई स्कुल छुट्याएर भिडियो गर्नु पनि भएन नि त, सानो छ, पढाइमा हेल्प, अब सानै छ कि अहिले मैले उसलाई जे कुरामा अगाडि बढाएँ कन्टिन्यू त्यही हुन्छ कि। अहिले मैले स्कुल छुट्याएर उसलाई भिडियोको लागेँ भने ऊ भिडियोतिरै बढी फोकस गर्न थाल्नुहुन्छ, त्यही भएर सो मैले त्यही भएर
अहिले भिडियो गर्ला, पछि मुभी गर्ला, जब मुभी गर्न थाल्छ उसलाई त धेरै दिन पढाइ।
सो मैले पढाइ नै छुट्याएर चाहिँ पठाउँदिनँ, त्यही भएर ग्याप भएको छ।
म्युजिक भिडियो फेरि खेल्न मन छ हाम्रो क्युटी पाइलाई?
छैन।
छैन? किन नि?
छ होला।
अब यति बेला चाहिँ कुन चाहिँ टिकटक बनाएर देखाउने त? अब यहाँ फर्स्ट नेटवर्क हेर्नुभएको दर्शकलाई चाहिँ हुन्छ नि एभलिनाको टिकटक हेर्न मन लागिसक्यो रे उहाँ, कुन चाहिँ टिकटक बनाउने अब? मामुलाई सोध त, कुन गीत प्ले गरिदिन्छ भन त।
कुनमा गर्ने?
कुन गीत प्ले गरिदिनु?
हजुरलाई कुन मनपर्छ भन्छु न त,
मलाई त जुन गीत नै मनपर्छ।
हजुर सेलेक्ट गर्छु है त। ओके,
जुन गीत पनि मनपर्छ। एभलिनालाई गीत गाउन चाहिँ आउँछ कि आउँदैन साँच्चै?
ठुलो ठुलो गीत गाउन
त्यो एउटा उसको हुन्छ नि टिकटकमा मैले हेरेको थिएँ, त्यो अलिकति सेन्टी भएको रोकोवाला चाहिँ उसले चाहिँ अघि यस्तो पनि हुन्छ, कसरी जानेको यति धेरै?
भयो।
एभलिना कति जानेको तिमीले? ओ my God, फेरि गर्ने अर्को?
ल एकचोटि स्याडमा गरौँ, दिदीलाई मन परेको
Yes.
एकदमै मलाई त्यो स्याडवाला एक्सप्रेसन हेर्न मन छ एभलिनाको, त्यो रोको साँच्चीकै रोको जस्तो फिल भइरहेको थियो त्यो हेर्दाखेरि।
Okay.
साँच्चीकै रोएर गर्दै है त।
दाजु चाहिँ रोएर होइन, नाटक
ल
ओ my God.
फेरि गर्ने हो र अर्को एकछिन कुराकानी गरौँ अनि फेरि अर्को लटमा चाहिँ अहिले फेरि हामी टिकटक गर्ने ल। ए हुन्छ नि एभलिनालाई चाहिँ यस्तो इन्टरभ्यूहरू दिइरहँदाखेरि दिक्क लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
सुरुमा चाहिँ एकदमै दिक्क मान्छ, किनकि डे टु डे भइरहेको हुन्छ नि त। अहिले त ग्याप मैले पनि पढाइ अब फाइनल इक्जाम आउन आँट्यो, सो त्यही भएर ग्याप गरेको पछि भएर अब त्यस्तो नभए त फर्स्टमा त यस्तो इरिटेट मान्छे
सुरु सुरुमा हुन्छ नि उसलाई चाहिँ त्यो इन्टरभ्यूको लागि इन्टरभ्यू दिनुपर्छ भनेर फकाउनै टाइम लाग्छ होला।
फकाउनु चाहिँ नपर्ने कि सुरु तिम्रो आज इन्टरभ्यू छ भनेको कि म्याम भयो भन्थ्यो, किनकि अब क्वेसन पनि सेम हुन्थ्यो नि त सबैजनाको, तिमी कसरी ट्यालेन्ट भयो लाइक अब त्यही भएर पनि बच्चाहरूलाई चाहिँ अब डिफ्रेन्ट भएपछि इन्ट्रेस्टिङ हुन्छ नि।
के भनेर कन्भिन्स गर्नुहुन्छ उसलाई? ऊ एकदम एकदम नोटिस गर्ने दिमागको छ। तिमीलाई चाहिँ कुन क्वेसन मन पर्दैन?
विनाश टिभी।
के भन्यो बिन्दास टिभी? के सोध्छ बिन्दास टिभीले? अब तिमीलाई साङ्गुटीले कोचिन्छ पढ।
अहिले हामी फर्सी नेटवर्कमा कुरा गर्दैछौँ। साँच्ची फर्सीको तरकारी चाहिँ कतिको मनपर्छ एभलिनालाई?
नमिठो हुन्छ।
के पनि खाँदैन तपाईँ, आलु त खाँदैन, दाल र माम मात्रै हो।
खानेकुराहरूमा हुन्छ नि, विशेष गरी बाहिरको खानाभन्दा भित्रको खानाहरू मामहरू खुवाउनलाई चाहिँ एकदम गाह्रो हुन्छ बच्चा बच्चीलाई भन्नुहुन्छ। एभलिनाको कतिको गुण मिल्छ?
उसले फेरि बाहिरको खाँदैन कि, के पनि खाँदैन कि बाहिरको। मैले अहिलेसम्म उसलाई चाहिँ पिज्जा जङ्क फुडहरू खानु हुँदैन भनेर खाँदैन कि। अनि मलाई आफूलाई यति गाह्रो भएको छ कि अहिले कतै लिएर जानु पऱ्यो भनेपछि घरमै आएर खानु पऱ्यो कि, अब टाइम लाग्छ नि त, केही खाइदिए पनि हुन्थ्यो नि छोरी भनेर रिक्वेस्ट गर्छु, नो केही पनि खाँदैन। त्यही भएर घरमा चाहिँ एकदमै सजिलो।
एकदम होममेड फुडहरूमा बढी
मेरो चाहिँ यो अब घरमा चाहिँ खान्छ कर्नफ्लेक्स मिल्क, चोकोज मिल्क चाहिँ माम चाहिँ खान्छ।
सायद त्यही हाइजेनिक खाना खा भएर नै उसको एकदम दिमाग तेज, बाहिरको खानामा इन्ट्रेस्ट देखाउँदैन।
बाहिरको त के पनि खाँदैन कि उसले, नो खानु
कहिलेकाहीँ बाहिर लाँदाखेरि हुन्छ नि, तपाईँहरू आउटिङमा निस्किँदाखेरि त गाह्रो हुन्छ।
त्यही कति गाह्रो, कति गाह्रो रुन्छु म त, मैले कस्तो बानी बिगारेर छोरी जस्तो लाग्छ।
किन बाहिरको खाना किन मन पर्दैन एभलिनालाई?
किन भन।
बाहिरको खाना खानु हुँदैन,
किन हुँदैन?
दाँत किराले खान्छ।
दाँतको एकदमै माया लाग्छ हो। ऊ चाहिँ गुलियो
अनि कसैले उसलाई घरमा चक्लेट ल्याइदियो भने पनि 2 महिनासम्म उसको होमवर्क गर्ने चेयरमा हुन्छ, त्यो चक्लेट खोलेर खाँदैन कि उसले।
चक्लेट खान चाहिँ यता आउनुपर्छ यस्तो भइरहने रहेछ।
त्यस्तो छ। मैले
ठुली भएर नि खानुहुन्न,
किन नि ठुलो भएपछि त हिरोइनहरूले
किरा पर्छ त्यहाँ, किरा
केमा
चक्लेटमा टिटमा आन, अनि त्यसपछि हनीबी हुन्छ, अनि बटरफ्लाई, अनि त्यसपछि आन, अनि त्यसपछि कक्रोच,
टिपमा अनि आन्ट
है, के भएर एकदमै ज्ञानी, गुलियो कुरा खानु हुँदैन, दाँतमा किरा लाग्छ भनेर उसले बुझिसकेको छ। जस्तो हाम्रो एन्जलजीले चाहिँ अलिकति
अनि दाँत निकालेपछि अनि नराम्रो हुन्छ।
सोते हुन्छ, बुढी हुन्छ एभलिना त।
अहिले पनि त तिमी नराम्रो छौ नि, कसले भन्यो तिमीलाई राम्रो छ भनेर? अस्ति तिमी राम्रो छ हो,
राम्री छौ,
तिमी राम्रो छ हो, म राम्रै छु जस्तो लाग्छ हो तिमीलाई? भन त, भन न, भन न प्लिज के।
के लाग्छ तिमीलाई?
अनि म तिमीलाई आफूलाई म कस्तो क्युट छु जस्तो लाग्छ हो? भन त, म उसलाई हेरेर लाग्छ हो?
लजायो।
अँ लाग्छ, त्यति कन्फिडेन्स है। ओ my God, कसले भन्यो राम्रो? मलाई त राम्रो लाग्छ।
जस्तो एभलिनाको एकदम एङ्ग्री मुडमा एउटा टिकटक हेर्न मन लागिरहेको छ मलाई, उसले कुनमा गर्छ होला त्यो चाहिँ? किनभने उसको एकदम क्युट फेस, उसको क्युटनेस चाहिँ धेरै देखिरहेछ होइन। अलिकति एङ्ग्री मुडमा त्यो एउटा सायद अलिकति रिसाएको के
ल ओके, ए केमा गर्ने छोरो?
जिन्दगानी यो केटा।
ए यो केटा त के साह्रो बाटोमा एङ्ग्री छ। ल ओके ल। My God,
सातो भनेको के हो?
भनेको
तर्साइदिनु
तर्साइदिने,
तर उसलाई थाहा थियो जस्तो लाग्यो मलाई, वर्ड चाहिँ ननिस्किया हो कि है।
तर्साइदिने।
तिमीलाई के भयो भने चाहिँ तिमी एकदमै डराउँछौ, तर्सिन्छौ?
मलाई भूत देख्यो भने डर लाग्दैन,
लाग्दैन।
लाग्दैन।
मारिदिन्छु भने
कहिले देखाएको छौ भूत? कहिले
कृष्ण भएर त मारिदिन्छु म
भूत देखाएको छ कि छैन एभलिनाले? छैन है।
रातिमा।
त्यस्तो भूत सुत केही पनि हुँदैन है, हामीले यत्तिकै भने मात्रै हो त्यो चाहिँ। एन्जलजीले चाहिँ हुन्छ नि अलिकति आमा पनि सानो रहेछ, एकदमै भर्खरको हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले धेरै फिडब्याकहरू पनि देखाएको थिएँ, कमेन्टहरू पनि पढ्दाखेरि। अलिकति छिटै जन्म्या हो हाम्रो एभलिना चाहिँ।
छिटो नै भने, छिटै हो।
कति वर्षको उमेरमा चाहिँ आमा भन्नुभएको थियो?
भर्खरै 18 कम्प्लिट भएको थियो।
2 इयर्स भयो। भर्खर 22, 23 इयर्स हुनुभयो तपाईँले।
हजुर
यो 23 इयर्समै एकदमै हुन्छ नि ट्यालेन्टेड छोरी, जसको चाहिँ चौतर्फी चर्चा छ, सबैजनाले मन पराउनुहुन्छ। एकदमै त्यो हुन्छ नि, हजुरले अघि नै भन्नुभयो एकदम लक्की फिल गर्छु उसको मामु हुन पाउँदाखेरि भनेर।
हजुर एकदम।
र पछिल्लो समयमा एभलिनाको फ्यान फलोइङ सँगसँगै तपाईँको पनि फ्यान फलोइङ पक्कै बढिरहेको छ।
अहिले चाहिँ चिन्छ कति जाँदा पनि होइन, हजुर एभलिनाको माम हो भनेर इन्टरभ्यूहरू हेर्छु रहेछ। सो मलाई मात्रै पर्सनल्ली त कसैले पनि थाहा हुँदैन थियो, अहिले चाहिँ थाहा हुन्छ।
के डिफ्रेन्ट हुँदो रहेछ पहिलाको एन्जल जब घर बाहिर जान्थ्यो र अहिले जुन छोरी हिट भइसके पछाडि एन्जल घर बाहिर जान्छ, त्यो दुइटा कुराहरूमा कस्तो किसिमको डिफ्रेन्ट पाउनुभयो तपाईँले लाइफमा?
कस्तो भित्रदेखि नै कस्तो प्राउड फिल हुन्छ कि ओ my God, मैले छोरीले गर्दा मलाई यस्तो फिल यस्तो भयो भनेर कहिलेकाहीँ चाहिँ रुन पनि मन लाग्छ कि।
त्यसो साँच्चै के रुनुभएको मोमेन्ट छ, आँसु आएको खुसीले?
अस्ति उसको प्यारेन्ट्स डेमा उसले एक्टिङ गरेको थियो, सो म त्यति बेला चाहिँ रोएको थिएँ।
जस्तै स्कुलको कुरा पनि अलिकति जोड्नु मन लाग्यो मलाई। उसको टिचरहरूले चाहिँ हुन्छ नि एउटा अभिभावकको रूपमा तपाईँलाई चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ उसको बारेमा चाहिँ, कमेन्टहरू?
एभलिना चाहिँ त्यसलाई अब एक्स्ट्रा ट्यालेन्ट छ उसमा होइन, होमवर्कहरूदेखि लिएर कहिलेकाहीँ अब म कतै आउट घुम्न जाँदा उसको स्कुल छुट्या हुन्छ कि क्लास, अनि त्यसपछि सँगसँगै कभर गर्छ अरे कि पढ्न पनि यति छिटो कभर गर्छ कि एभलिनाको लागि त्यस्तो केही टेन्सन गर्नु पर्दैन, एकदमै ट्यालेन्ट छ, एक्स्ट्रा ट्यालेन्ट छ
तिमी के खाएर यति ट्यालेन्ट भएको?
थाहा छैन।
ह्यान्डराइटिङ पनि यति राम्रो लेख्छ कि ह्यान्डराइटिङ यति यति हुन्छ नि फेल भइदिनु।
मामुले बनाइदिएको होला। कुनै पोइम आउँछ एभलिनालाई?
कार्टुन चाहिँ हेर्छु हुन्छ उसको ब्याड हेबिट एकदम बढी।
के के हेर्छु कार्टुनमा चाहिँ? एकदम त्यो पढाउनेवाला कार्टुन पनि हेर्छु भनेर भनिरहेको
आजभोलि चाहिँ मैले पढाउनु मात्रै लगाइदिन्छु
है। जस्तो टेलिभिजनमा पनि एकदमै बच्चाहरू
नि लगाइदिन्छ PAN PAN MAN man
है। अनि एभलिनालाई पढाउन साह्रै गाह्रो छ अरे नि त घरमा त।
छैन।
होमवर्कहरू गराउन कति गाह्रो हुन्छ ल, होमवर्क गराउनु पऱ्यो भनेर टाइम छुट्याएर तपाईँले उसलाई बोलाउनु भयो भने उसले आनन्दले गर्छ अथवा नाइ भनेर यताउति?
नै। होमवर्क छ भने चाहिँ त ऊ राति 2 बजी पनि उठ्ने हो कि, आएर पहिला होमवर्क नगरेसम्म कतै जाँदैन। अनि मैले सिकाउनु पनि पर्दैन होमवर्क, यस्तो गाह्रो हुन्छ होमवर्क। म हेर्ने हो कि साइडमा बसेर, अनि म सिकाउनु मन लागिरहेको हुन्छ, मेरो नजिकमा आइसक्यो कि आफै गरेर हुन्छ, हेरे हेरे हुन्छ।
उसले फेरि सोद्धा पनि सोध्दैन हो होमवर्क।
तर कहिले एकदमै गाह्रो छ भने मात्रै कन्फ्युज भयो भने मात्रै सोध्छ, नभए त्यस्तो होमवर्कै सिकाउनु पनि पर्दैन उसलाई।
कति ट्यालेन्ट त भनेपछि। अब एभलिना कति क्लासमा उसको नयाँ सेसन चाहिँ 1 क्लासमा गयो है? वा, 1 क्लासमा फर्स्ट भएर गएको त्यो पनि।
अब के हुने, अब फर्स्ट हुनुपर्छ तिम्रो ओके।
वान क्लासमा फर्स्ट हुने, वान क्लासमा सिकाउनु पर्दैन, वान क्लासमा नि आफै सुरसुर भइदिन्छु।
कति ट्यालेन्ट,
एकचोटि लेख्यो भने भ्याइदिइहाल्छु।
पढ्नै पर्दैन हो एभलिनालाई।
जे कुरा पनि उसले एकचोटि हेऱ्यो मान्छे त्यसरी
पर्छ।
जस्तो एउटा बच्चालाई हुन्छ नि ब्याक टु ब्याक इन्टरभ्यूहरू दिँदाखेरि अलिकति मेन्टल इफेक्ट पनि हुनसक्छ भन्छ। टाइटलहरूले चाहिँ अलिकति हुन्छ नि कहिले यस्तो गिल्टी फिल हुन्छ अरे कि ओहो यस्तो टाइटल चाहिँ नराख्दै भए हुन्थ्यो। कमेन्टहरू आइसके पछाडि पनि कस्तो किसिमको, त्यही त नि, त्यही त मैले भन्नु खोजेको हजुरले उसले त किनभने बुझ्दै बुझ्दैन नि त त्यो त के आयो।
मलाई चाहिँ हुन्छ, उसलाई चाहिँ मैले सुनाउँदिनँ।
कमेन्टहरू पनि कहिलेकाहीँ हुन्छ नि यस्तो किसिमको कमेन्टहरू पनि किन गरे होला भन्ने किसिमको फिल पनि हुन्छ।
त्यो त हुन्छ। म त कहिलेकाहीँ इन्स्टाहरूमा चाहिँ मैले कस्तो हुन्छ नि इग्नोर गर्नै सक्दिनँ कि, किनकि एकदमै ब्याड कमेन्टहरू आइरहन्छ कहिलेकाहीँ चाहिँ। अब नानीलाई हिट बनाउनुको लागि, नानीलाई नै त्यो हुन्छ नि चिनाएर सबैलाई आफूले चिनाउनुको लागि यसरी युज गर्यो नानीलाई, यस्तो सानो चाइल्डहुडमा किन नदिएको, यस्तो किन यसरी युज
युज गर्यो भने
जामा लाउने।
गर्यो भन्ने लाइक पकाउने एकछिन नबोल न, एकछिन नलगाउने कि भित्र गएर पकाउनु, अनि त्यस्तो आइरहेको हुन्छ। अनि कति इग्नोर गर्छु, अनि त्यसपछि अनि म आफूले सहनै सक्दैन कि, अनि सो त्यसपछि रिप्लाई गर्छु कि मैले, अनि रिप्लाई गर्छु यस्तो चाहिँ होइन होइन, अनि प्लिज बी पोजिटिभ भनेर त्यस्तो कमेन्ट गर्दा हुन्छ।
अनि यदि छोरीको थ्रुबाट तपाईँ चिनिनु चाहनुभयो भने पनि आफ्नै हो नि त छोरी त।
किन मैले उसको होइन कि उसलाई सबैसँग चिनाएर अब भिडियो राखेर हुने नै के नै हो र जस्तो लाग्छ कि मलाई चाहिँ चिनाउनै पर्ने आवश्यक चाहिँ छैन कि।
तपाईँ आफै पनि मोडल हुनुहुन्छ, जस्तो युट्युबमा एन्जल भण्डारी भनेर सर्च गऱ्यो भने थुप्रो आउँदो रहेछ। मैले पनि कति म्युजिक भिडियोहरू हेरेँ। त्यो तपाईँले नानी जन्मिसके पछाडि नै काम गरेको भन्दै हुनुहुन्छ है?
हजुर,
कम्प्लिटली पछि नै तपाईँ मोडलिङमा कदम राख्नुभयो आमा भइसकेपछि?
आमा भइसकेपछि त्यही 1 इयर्ससम्म मैले गरिरहन्छु। हजुर,
अब चाहिँ के छ काममा कमब्याक हुने प्लान केही छ छैन?
त्यस्तै मैले आफूलाई म्याच हुने टाइपको त्यस्तै गीत छ भने चाहिँ गर्छु, नभए टोटली यही गर्नै पर्छ, मोडलिङ गर्छु, भिडियो गर्छु भन्ने चाहिँ छैन मलाई।
अफरहरू कतिको आइरहेछ?
आइरहेको हुन्छ कहिले, किनकि मलाई टाइम पनि हुँदैन कि फेरि अब नानी घरमा कोही पनि फ्यामिलीहरू छैन होइन, सो अब नानीलाई टोटल्ली मैले टाइम दिने एज हो नि त उसलाई, अनि त्यही भएर मलाई टाइम भएर स्याटरडे छ भने मात्रै म जान्छु।
मलाई अहिले जहाँसम्म लाग्छ तपाईँको इन्टरभ्यूहरू है अलिकति बोर लाग्यो हो हाम्रो एभलिनालाई, अर्को टिकटक गर्नुपर्छ, इनर्जी आउँछ। हुन्छ?
मैले अर्को एउटा जोड्न खोजिरहेको थिएँ, जस्तो तपाईँहरू अहिले नानीको चर्चा भइसके पछाडि त आमा छोरीकै रोलमा पनि हुन्छ नि, स्क्रिनमा पनि फिट एकदम राम्रो देखिन्छ, त्यसको लागि कसैले प्रस्ताव राख्नु भएको छ कि छैन?
आमा छोरीको लागि चाहिँ छैन, बरु टिकटक आउनुभन्दा अगाडि चाहिँ हामीले आमा छोरीको एउटा भिडियो चाहिँ गरिसकेको थियो पहिला।
टिकटक गर्नु।
म्युजिक भिडियोमा उसलाई त्यो हुन्छ नि, भिडियोमा एक्टिङ गराउनु चाहिँ कतिको गाह्रो थियो त्यो बेलामा?
थिएन, त्यति बेला त्यो टिकटक नआउँदै पनि उसले यति राम्रो काम गर्यो कि त्यो अब डाइरेक्टर क्यामराम्यान सबजनाले उहाँलाई यस्तो प्राउड फिल गरेर रुनु पनि भएको कि उसको एक्टिङ देखेर। त्यति बेला ऊ 2 इयर्सको थियो।
ठुलो भएपछि एभलिना के होस् भन्ने लाग्छ? किनभने अब एउटै फिल्डमा जान्छ भन्ने छैन, ऊ एक्टर अनि मोडल नै बन्छ भन्ने पनि छैन, फ्युचरको कुरा हो होइन। तपाईँलाई चाहिँ यही फिल्डमा हुन्छ नि एभलिनाले केही गरिदिए भए हुन्थ्यो भन्ने लागेको छ, अथवा होस् डिफ्रेन्ट फिल्डमा गयो नि जाओस् भन्ने छ?
होइन, मैले त्यस्तो केही सोचेको छैन फ्युचरको लागि चाहिँ होइन। अब ठुलो भएर उसलाई के बन्नु बेस्ट छ, फर्स्ट त मैले उसलाई नै क्वेसन गर्छु। उसको खुसी पढेर राम्रो हुन्छ भने पनि it's okay, म नै मम्मी मैले यही फिल्डमा एकदम राम्रो गर्छु भने पनि it's okay.
के भन्ने एभलिना ठुलो भएपछि?
मेन त फर्स्ट अफ अल अब पढ्नु पऱ्यो होइन, सधैँ डक्टर
डाक्टर कृष्ण हेरिउने कलाकार।
सबै गर्न भ्याउँछ त? अब टिकटक गर्ने अर्को, अब चाहिँ कुनमा टिकटक गर्ने?
मेरो मन त
एकदम
ओहो पराना गीत सक्यो नि त। कति छिटो कण्ठ गरेको, एकचोटि सुन्ने बित्तिकै एभलिनालाई सबै गीत कण्ठ हुन्छ अरे।
हुन्छ उहाँलाई त म्युजिक सुन्ने बित्तिकै यो गीत हामीलाई थाहा हुन्छ उसलाई, किनकि त्यति धेरै गीत
है। फेरि मामुलाई केही प्रश्न छ हो?
छैन। अब छ
ल अब एभलिनाको स्कुल पनि सुरु हुँदैछ, अब राम्रोसँग पढ्नुपर्छ, फेरि पनि फर्स्ट हुनुपर्छ। अहिले चाहिँ 5 स्टार आयो अरे हरेक सब्जेक्टमा होइन?
5 star, 4 star, 3 star.
अघि पनि के भनिरहेको थियो, तिमी फर्स्ट भएको रे भनेको होइन, फर्स्ट सेकेन्ड थर्ड सबै भएको रे।
सबैमा 5, बच्चाहरूको यस्तो फर्स्ट सेकेन्ड थर्ड भन्ने हुँदैन कि एलकेजी युकेजीमा त होइन। त्यही हो, अब स्टारमा हेरेर काउन्ट भएर हुन्छ, सबैमा 5 स्टार।
है एकदम राम्रो, किनभने मान्छेले जुन किसिमले जज गरिरहेको छ त्यसको ठ्याक्कै अपोजिट रिजल्ट पनि आएको छ र पढाइमा पनि एकदमै ट्यालेन्ट हाम्रो एभलिना, यो एकदमै अझै राम्रो गर्नुपर्छ ल अब वानमा चाहिँ। हस्
हस्, thank you so much.
ल तपाईँलाई पनि thank you so much यो कुराकानीको लागि, यो टाइमको लागि। रमाइलो कुराकानी भयो अनि तपाईँले हुन्छ नि के अरे टिकटक पनि राम्रो राम्रो गरिदिनु भयो, त्यसको लागि thank you so much.
Welcome.
Farsi network हेर्नुभएका सबै दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु
लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानल पनि सब्सक्राइब गर्ने र
मलाई सधैँ माया गर्नु।
मलाई सधैँ माया गर्नु होला, भिडियो राख्नु नबिर्सिनु होला।
Oh my god, thank you so much.
Thank you.
हजुर के भन्नुहुन्छ एन्जलजी?
म पनि त्यही हो सेम, हजुरलाई thank you so much होइन।
कतिजनालाई त हुन्छ नि हजुरको छोरी एभलिना देखिसकेपछि ओहो हाम्रो छोरी पनि यस्तै हुनु पाए, यस्तै पाउनु पायो भन्ने लागिसक्यो होला है,
साथीहरूले भन्यो भने त हुन्छ, हामी पनि यस्तो छोरी पाउने कसरी होला भन्नु भन्छ,
कसरी होला
यस्तो ट्यालेन्ट कसरी बनाउने होला भन्छ। मैले बनाएको होइन भने त ऊ आफै भएको हो। मैले त जस्ट केयर मात्रै गरेको, एउटा मम भएर उसलाई बच्चालाई हुनुपर्ने केयरिङ मात्र।
है। र यो जुन किसिमको उसको यो ट्यालेन्ट छ त्यो चाहिँ एकदमै कायम रहोस्, अझै बढ्दै जाओस्, हाम्रो चाहिँ शुभकामना छ। तपाईँको अन्तिममा के भन्दै हुनुहुन्थ्यो?
सबैजनालाई thank you so much. हजुरलाई त भनिसकेँ फर्स्ट अफ अल चाहिँ होइन, जतिले अहिले नानीलाई सबैजनाले माया गरिदिनु भएको छ होइन, सधैँभरि यस्तै मायामा पाइराखौँ। अब हजुरहरूको personal Facebook page, YouTube channel सबैमा उसको भिडियोहरू राखेर उसलाई माया गरिदिनु भएको छ, कमेन्टहरू गरिदिनु भएको छ, त्यसको लागि thank you so much Hartley.
Thank you so much तपाईँहरू दुवैजनालाई।
Okay, thank you.
Bye bye.
Farsi network हेर्नकै लागि।